एमडब्लूको अर्को एक एपिसोडमा तपाईँलाई स्वागत छ। म गोपाल पाठक। त्यसो त अहिले विश्व नै कोरोना भाइरसका कारण आक्रान्त भएको छ र हाम्रो मुलुक पनि यो अवस्थाबाट अछुतो रहन सकेको छैन। यसै परिवेशमा नेपाल अहिले लकडाउन भएको अवस्थामा छ। चैत्र 11 गतेदेखि सरकारले नेपाललाई पूर्ण रूपमा लकडाउन गरेको छ र यो लकडाउन गरिसके पछाडि उत्पन्न परिणाम र त्यस पछाडि भइरहेका विभिन्न गतिविधि बारेमा आज हामीसँग कुरा गर्दै हुनुहुन्छ काठमाडौँ उपत्यकाका प्रहरी प्रमुख डिआइजी विश्वराज पोखरेल। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले दिनचर्या कसरी बितिरहेछ?
अहिले हामी अत्यन्तै व्यस्त छौँ, हिजोका दिनमा भन्दा पनि अझ बढी व्यस्त, किनभने सबै प्रहरीहरू अहिले सडकमा खटिएको अवस्था छ र यो कोरोना भाइरस विरुद्ध लड्नको लागि सरकारले जुन लकडाउनको घोषणा गरेको छ त्यसलाई सफल बनाउन अग्रणी भूमिका नेपाल प्रहरीको रहेको हुनाले नेपाल प्रहरी अहोरात्र 24 घन्टा सडकमा छ र एकदमै हामी व्यस्त अवस्थामा छौँ अहिले कि लकडाउन हाम्रो पहिलो अनुभव पनि हो, मुलुकको लागि यो पहिलो अनुभव पनि हो। त्यसैले हामीले काम गर्दा हरेक दिन हामीले गरेका कामहरूमा कहाँ कहाँ सुधार गर्नुपर्ने हो, कि कुन चिज चाहिँ राम्रो भइरहेको छ, कुन चिज चाहिँ सुधार गर्नुपर्ने हो, ल्याप्सेसहरूलाई कसरी चाहिँ कमी गर्ने हो भन्ने सम्बन्धमा हरेक दिन समीक्षा पनि हुन्छ। हामीहरू सबै जिल्ला प्रमुखहरू, उपत्यका तिनै जिल्ला प्रमुखहरू हामी बसेर समीक्षा पनि गर्छौँ। त्यसले गर्दा दिनचर्या एकदम व्यस्त हिसाबले बितिराखेको छ।
यो जुन अहिले विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस, यो भाइरसको सबैभन्दा बढी जोखिममा चिकित्सक पछाडि झन्डै झन्डै भन्नुपर्दा स्वास्थ्यकर्मी नै होलान्। यसको लागि तपाईँहरूले रोकथामका उपायहरू चाहिँ के के गर्नुभएको छ आफ्नो मातहतका प्रहरी कार्यालयहरूमा?
अब यो स्वास्थ्यकर्मी पछाडि चाहिँ सबैभन्दा जोखिम बोक्ने चाहिँ नेपाल प्रहरी नै हो, किनभने नेपाल प्रहरीका सदस्यहरू सडकमा छन् र दिनमा हजारौँ नागरिकसँग उनीहरूको सम्पर्क सम्बन्ध हुन्छ र अब कामको सिलसिलामा उनीहरू अहिले लकडाउन छ, उनीहरू बाहिर निस्किरहेको अवस्था हामीले गएर सोधपुछ गर्नुपर्ने छ, किन बाहिर निस्किएको भनेर इन्क्वायरी लिनुपर्ने हुन्छ र कति नागरिकहरूले फेरि केही सपोर्ट चाहियो भने प्रहरीलाई नै भन्न आउँछन् कि हामीलाई यो समस्या पर्यो, यो हेरिदिनु पर्यो भनेर प्रहरीलाई नै भन्न आउँछन्। त्यो अवस्थामा हामी दिनमा हाम्रा प्रहरीहरू सयौँ पब्लिकहरूसँग चाहिँ सम्पर्कमा जान्छन् हरेक प्रहरीहरू। यसले गर्दाखेरि हामी धेरै जोखिममा छौँ। यति हुँदाहुँदै पनि हामीले अपनाउनु पर्ने सावधानीका सबै प्रक्रियाहरू अपनाएर, सबै आधारभूत कुराहरूलाई चाहिँ अपनाएर चाहिँ अहिले ड्युटी गरिराखेको छौँ। अब जोखिम रहँदा रहँदै पनि हामीले अहिले ड्युटी गर्नुपर्ने अवस्था छ, किनभने विशेष अवस्था छ। यस घडीमा हाम्रो ड्युटीको प्रभावकारिताले यो कोरोना भाइरस रोक्ने कुरामा र यो लकडाउनलाई सफल बनाउने कुरामा ठुलो भूमिका निर्वाह गर्छ। त्यसले गर्दा हामी अहिले हाम्रा सबै किसिमका च्यालेन्जेसहरू हुँदाहुँदै पनि, हाम्रा अप्ठ्यारा र कठिनाइ हुँदाहुँदै पनि हामी ड्युटीमा अहोरात्र खटिराखेका छौँ।
त्यसो त नेपाल प्रहरीको जुन भौतिक संरचना छ, झन्डै 70,000को हाराहारीमा नेपाली प्रहरी र उपत्यकामा मात्रै झन्डै 9,000 भन्दा बढी चाहिँ प्रहरी परिचालन भएको अवस्था छ। यो बिचमा जुन एउटा भौतिक संरचना छ, त्यो संरचनाभित्र पनि एउटै ब्यारेकमा बस्नुपर्ने, एउटै कोठामा 4-5 जना तह तह लगाएर सुत्नुपर्ने, त्यो त एउटा नितान्त छ नि होइन? अहिले पनि त्यो उदाहरण त छ नि।
अहिले पनि हामी ब्यारेक सिस्टमका हौँ, हामी समूहमै खान्छौँ, समूहमै बस्छौँ। त्यसले गर्दा पनि बढी जोखिम छ। ड्युटीमा आउँदा जति जोखिम छ, फर्केपछि पनि त्यत्तिकै जोखिम छ। कुनै एउटा प्रहरी कर्मचारीलाई मात्रै कुनै समस्या भइदियो भने त्यो सबैको लागि समस्या हुन्छ। त्यो समस्या प्रहरीको लागि मात्रै हुँदैन, फेरि भोलि सोसाइटीको लागि पनि त्यो डरलाग्दो समस्या हुन्छ। किनभने मासमा चाहिँ यो प्रब्लम आइदियो, यो सङ्क्रमण फैलिदियो भने हामीलाई नियन्त्रण गर्न निकै नै जोखिम हुन्छ। त्यसैले यो चिजमा हामीले सावधानी अपनाएको छौँ। त्यसैले हामीले अहिले प्रहरीलाई भन्ने गरेका छौँ कि ड्युटीमा जाँदा पनि आधारभूत सावधानीका कुराहरू सबै अपनाउनुहोस्, कि सेनिटाइजर युज गर्ने, पटक पटक साबुन पानीले हात धुने, मास्क लगाउने र टाढैबाट अब अहिले आजबाट नै हामीले एउटा मेसिनको प्रयोग गरिराखेको छौँ कि पक्राउ गर्नुपर्दा पनि अब टाढै बसेर प्रयोग गर्ने, कमसेकम 3 मिटर टाढा दूरीबाट चाहिँ पक्राउ गर्ने भनेर अहिले मेसिन नयाँ एउटा एरेस्ट मेसिनको चाहिँ प्रयोग गरिराखेको छौँ। यसरी चाहिँ हामीले अपनाउनु पर्ने, हामीसँग भएका साधन स्रोतको आधारमा अपनाउनु पर्ने सबै विधिहरू अपनाइराखेका छौँ। र यति हुँदाहुँदै पनि तपाईँले भनेको जस्तो हामी ब्यारेकमा बस्ने भएको हुनाले, समूहमा बस्ने हुनाले ठुलो जोखिम चाहिँ छ।
यो बिचमा पनि नेपाल प्रहरीले जुन प्रकारले काम गरिरहेको छ त्यो त एकदमै उदाहरणीय भइरहेछ, झन् झनै विश्वलाई नै उदाहरण जस्तो भइरहेछ कि मान्छेहरू घरबाट बाहिर निक्लिरहेका छैनन्। तैपनि अत्यावश्यक आवश्यकता भएको मानिसहरू बाहिर निक्लिनु पर्यो भने त्यसको लागि चाहिँ के व्यवस्था छ?
होइन, अति जरुरी भएका मान्छेहरूलाई हामीले कन्सिडर गरिराखेका छौँ, उहाँहरूको समस्यालाई बुझिराखेका छौँ। सडकमा सबैले पास लिन सम्भव छैन। हामीले उहाँहरूको समस्या सुनेपछि यो जेन्युन समस्या हो भनेपछि हामीले जताततै सहजीकरण गरिदिइराखेका छौँ र कतिले चाहिँ हामीलाई सयमा फोन गरेर आफ्नो काम बारेमा बताउनुहुन्छ, गन्तव्य स्थानको बारेमा बताउनुहुन्छ। त्यसमा पनि उहाँहरूको सवारी साधनलाई हामीले सहजीकरण गरिदिन्छौँ, त्यो नम्बर टिपेर सबै रिले गरिदिन्छौँ। त्यसदेखि बाहेक कतिले आफैले पास लिनुभएको छ, पास लिनेहरूलाई सहजीकरण भइ नै राखेको छ र अरू आधारभूत सेवाका लागि चल्ने सवारी साधन सबैलाई चल्न दिएका छौँ। त्यसले गर्दाखेरि यो हिसाबले हामीले जुन नागरिकहरूलाई अप्ठ्यारो परेको छ, कठिनाइ परेको छ र जुन सेवालाई नचलाए भोलि अप्ठ्यारो पर्छ, त्यो चिजहरू सबैलाई ध्यान दिएर हामीले काम गरिराखेका छौँ।
अब अर्को प्रसङ्ग जाउँ। यो लकडाउन भइसकेको अवस्थामा हुन त त्यति धेरै पसलहरू खुलिरहेको छैन, अत्यावश्यक सेवाका सामग्री बिक्री वितरण गर्ने पसलहरू मात्र खुलिरहेका छन्। तर पनि जनगुनासो के छ भने सामानहरू पाइएको छैन, कालोबजारी बढ्दो छ। यसबारेमा के सोचिरहेको छ प्रहरीले?
अब सामानहरू पाइएको छैन भनी त छैन, अब सबैको पसल बन्द भएपछि केही न केही आपूर्ति त कम भइ नै हाल्छ, वितरणमा कम त भइ नै हाल्छ। त्यसले गर्दा केही प्राइसहरू बढेको देखिन्छ। अब त्यो प्राइस बढेको छ, तर यो परिस्थिति नै विशेष परिस्थिति हो। यो परिस्थितिमा सबैले केही कुराहरू चाहिँ आफूले पनि सहनुपर्छ। तर यहाँ कालोबजारी गर्छु भनेर कसैले कालोबजारी गरेको छैन। त्यस्तो मलाई हामीले कारवाही गरेका छौँ, कारवाहीमा दायरामा ल्याउँछौँ। जस्तो तपाईँको कृत्रिम अभाव सिर्जना गर्ने, कालोबजारी गर्ने, जुन बजार भाउभन्दा धेरै मूल्यमा बेचिराखेको काहीँ सूचना पायौँ भने हामीले कारवाही गरिराखेका छौँ। र अब प्राप्त गर्ने कुरामा अहिले पनि हामीले सहजीकरण गर्ने कुरामा अहिले चाहिँ तपाईँहरू किन ननिस्किनुहोस्। अहिले अब हामी मिटिङ राखिराखेका छौँ। हिजो मात्रै पनि गृह सचिवको अध्यक्षतामा एउटा मिटिङ बसेको छ। सबै व्यापारीहरूसँग बसेर चाहिँ अब होम डेलिभरी गर्ने कि उहाँहरूको फोनको भरमा, फोनको अर्डरको भरमा अथवादेखि उहाँहरूको चाहिँ अनलाइन अर्डरको आधारमा हामीले होम डेलिभरी गर्ने, उहाँहरूलाई के के आवश्यक पर्छ त्यो त्यहीँ पुर्याइदिने भन्ने एउटा निर्णय गरेका छौँ। त्यसमा व्यापारीहरू पनि हामी सहयोग गर्छौँ भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि त्यत्रो ठुलो समस्या अहिले देखिएको छैन।
अब यो लकडाउन भएको हुन त आज पाँचौँ दिन भइसकेको छ र पनि कतिपय मानिसहरू चाहिँ आफ्नो घर परिवारसँग बस्न पाए हुन्थ्यो भनेर भन्छन्। त्यो एउटा मानवीय स्वभाव पनि हो र केही दिन अगाडिको हामीले एउटा दृष्टान्त पनि हेरेका थियौँ, काठमाडौँबाट एउटा कन्टेनरमा बसेर मान्छेहरू चाहिँ लगभग वीरगन्जसम्म पुगेका थिए। त्यस्तो खाले जो मानिसहरू चाहिँ सम्भव भएसम्म आफ्नो परिवारसम्म जान सकौँ, जान पाऊँ भनेर इच्छा गरिरहेका छन्, तिनीहरूलाई चाहिँ तपाईँको सुझाव के छ?
होइन, यो लकडाउन भनेको कस्तो भने जहाँ जो जहाँ छ त्यही ठाउँमा यथास्थितिमा बस्ने हो यसको मुख्य मकसद। किनभने यो रोगको लागि त्यही नै हो, हामी सम्पर्कमा नजाने र यसलाई रोक्नको लागि सबैभन्दा फेरि अर्को मेडिसिन पनि छैन, लकडाउनको विकल्प पनि छैन। सबैभन्दा सुरक्षित रूपमा आफू बसेकै ठाउँमा बस्ने नै हो। तर अब कसैको एकदमै समस्या छ, पारिवारिक समस्या छ, परिवारमा कुनै अप्ठ्यारो आएछ, कठिनाइ आएको छ र जानुपर्ने अवस्था हामीले त्यसलाई पनि सहजीकरण गरिदिइराखेको छौँ। त्यसैले अहिले म के भन्न चाहन्छु भने जो जहाँ हुनुहुन्छ त्यो यथास्थितिमा बस्नुहोस्। यो 7 दिन अथवा केही लम्बियो भने पनि भोलिका दिनमा पनि यो कुनै लामो समय होइन। यो हामीले यो समस्याबाट बच्नको लागि, समाजलाई बचाउनको लागि, मुलुकलाई बचाउनको लागि हामीले एउटा मौन व्रत जस्तैको रूपमा लिनुपर्छ। यसलाई कसैले पनि केही आवाज ननिकालिकन यसलाई चाहिँ व्रतको रूपमा चाहिँ यति हामी त्याग गर्छौँ, यति त्याग गऱ्यौँ भने हामी आफ्नो जीवनलाई बचाउन सक्छौँ, आफ्नो परिवारलाई बचाउन सक्छौँ, समाजलाई बचाउन सक्छौँ, मुलुकलाई बचाउन सक्छौँ भन्ने हामीले त्यो हिसाबले चाहिँ आफूलाई कन्भिन्स गर्नु जरुरी छ, आफैले आफूलाई मोटिभेट गर्नु जरुरी छ कि सरकारले यो स्टेप त्यत्तिकै रहरले गरेर चालेको छैन। सरकारले पनि आम नागरिकलाई कुनै पनि क्षति नहोस्, मानवीय क्षति नहोस्, विश्वका सबै मुलुकहरूको हेरेर जहाँ लकडाउन इन टाइम भएन, जहाँ ढिलो भयो त्यहाँ धेरै मानवीय क्षति पुगेको छ। त्यो सबै चिजलाई अध्ययन गरेर सरकारले अत्यन्त विवेकपूर्ण ढङ्गले यो निर्णय गरेको छ। यो सरकारको निर्णयलाई, यो सरकारको आदेशलाई हामी सबैले पालना गऱ्यौँ भने हामी सुरक्षित हुन्छौँ। हाम्रै सुरक्षाको लागि सरकारले यो आदेश गरेको हो भनेर बुझ्नु जरुरी छ।
पक्कै पनि विश्व स्वास्थ्य सङ्गठनले पनि भनिसकेको छ कि यो कोरोना महामारीबाट अहिले मानवताको लडाइँ भइरहेको छ। कोरोना महामारीलाई कसरी परास्त गर्न सकिन्छ र मानव जातिलाई कसरी संरक्षण गर्न सकिन्छ, यही विषयमा नै अहिले विश्व केन्द्रित रहेको छ। यो केन्द्रित रहिरहेको अवस्थामा यतिखेर नेपालमा लकडाउन भइसकेको अवस्थामा आगामी दिनहरू अझै कठिन हुन्छ। कठिन रूपमा तपाईँ घरभित्रै बस्नुपर्ने हुनसक्छ। त्यतिखेर नेपाल प्रहरीले के के विधिहरू अपनाएको छ, अझै यसलाई अझ राम्रोसँग यसलाई व्यावहारिक रूपमा अगाडि बढाउनलाई नेपाल प्रहरीले अब के के योजनाहरू अगाडि सारेको छ?
अहिले हामीले यसलाई चाहिँ सहजीकरण गर्नको लागि आम नागरिकको जुन बाहिर अहिले लकडाउन भइसक्यो, नागरिकहरू बाहिर निस्किनु भएको छैन, घरमै बसिरहनु भएको छ, उहाँहरूका पनि केही कठिनाइहरू छन्, केही अप्ठ्याराहरू छन्, दैनिक उपभोग्यका सामग्रीहरूका अभावहरू हुन सक्छन्, उहाँहरूले चाहेको चिजहरू नपाउन सकिन्छ। अहिले त्यो सबै चिजलाई सहजीकरण गर्नको लागि हामीले प्रयत्न गरिराखेका छौँ कि धेरै चिजहरूको अभाव नहोस्। खास गरेर दैनिक उपभोग्य सामग्रीहरू, खाद्यान्नका कुराहरू, ग्यासका कुराहरू, दुधका कुराहरू, पानीका कुराहरू चाहिँ सहज रूपमा उहाँहरूले प्राप्त गर्न सक्ने स्थिति रहोस् भनेर हामीले त्यसतर्फ काम गरिराखेको छौँ। र जसले यसलाई भाइलेट गर्छ, बाहिर आउँछ र यो सङ्क्रमण केही होइन भन्ने ढङ्गले बाहिर निस्किन्छ, त्यो बहुत खतरनाक हो, त्यो समाजकै दुश्मन हो। त्यसले चाहिँ भोलि सङ्क्रमण फैलाइदियो, एउटा व्यक्तिको गल्तीले सङ्क्रमण फैलियो भने त्यसलाई ठुलो क्षति हुन्छ हामी सोसाइटीलाई। त्यस्ता व्यक्तिहरूलाई हामीले बाहिर ननिस्किनको लागि र निस्केकाहरूलाई अहिले एरेस्ट गर्न पनि सुरु गरेका छौँ। आज मात्रै 5 जना एरेस्ट गऱ्यौँ हामीले कि बिना काम, बिना प्रयोजन र चाहिँ मदिराको लागि निस्केका पनि भेटियो। त्यसरी निस्किनेहरूलाई हामीले पक्राउ पनि गरिरहेका छौँ। र हाम्रो भावी योजना के हो भनेदेखि यो लकडाउन जहिलेसम्म रहन्छ, जति दिन हामीले यो लकडाउनमा बस्नुपर्छ त्यो बेलासम्म आम नेपाली नागरिकको चाहिँ जीवनमा कुनै पनि कठिनाइ नहोस्, उनीहरूका दैनिक उपभोगका सामग्री खास गरेर त्यसमा कुनै पनि अभाव नहोस् भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ, त्यो व्यवस्थापन गरिराखेका छौँ। यहाँ काहीँ पनि डराउनु पर्ने अवस्था छैन। आपूर्तिको व्यवस्थापन पनि राम्रोसँग भइरहेको छ। वितरण प्रणालीलाई पनि हामीले राम्रोसँग गर्नलाई प्रयत्न गरिरहेका छौँ। अब आज भोलिदेखि नै वितरण प्रणाली अझ राम्रो हुँदै जानेछ भन्ने हामीले आम नागरिकलाई विश्वास दिलाउन पनि चाहन्छौँ।
अब यो रह्यो प्रशासनसँग सम्बन्धित अर्को एउटा प्रसङ्ग पनि उठाइहालौँ। कारागारमा धेरै जस्तो बन्दीहरू जो कानुन तोडेर कानुनी कारवाही भोगिरहनु भएको छ, अहिले कारागारमा बसिरहनु भएको छ र नेपालको कारागार धेरै जस्तो सङ्ख्या भौतिक संरचनाभन्दा बढी सङ्ख्यामा कारागारमा कैदीबन्दीहरू हुनुहुन्छ। उहाँको सुरक्षा पनि नेपाल प्रहरीले नै गरिरहेको छ। त्यो सामूहिक रूपमा कारागारमा रहेका बन्दीहरूको सुरक्षाका लागि अपनाइनु पर्ने आवश्यकताका कुराहरू चाहिँ के के निर्क्योल गरिएको छ र कसरी अगाडि बढिरहेको छ?
त्यो भित्र ठुलो मासमा बसेको छ, त्यो भित्र बसिराखेको समूहलाई बाहिर कन्टामिनेट हुनबाट बचाउनु हो, कसैसँग पनि सम्पर्कमा हुन नदिने हिसाबले हामीले काम गरिरहेका छौँ। भित्र पनि यी मास्क लगाउने, सेनिटाइजर युज गर्ने कुराहरूको लागि हामीले भनिसकेका छौँ। र अहिले चाहिँ बाहिर उनीहरूलाई भेटघाटमा रोकेका छौँ कि कसैले अब त्यो परिवारले कसैले अति जरुरी भेट्नु पर्यो भनेदेखि पनि दूरी कायम गरेर 3 मिटर टाढेबाट भेट्ने, 3 मिटर टाढेबाट आफ्नो कुराहरू भन्ने, त्यो हिसाबले बाहिरको जुन समस्या, बाहिरको पिपुलहरूसँग, बाहिर घुमफिर गरिराख्ने पिपुलहरूसँग उनीहरूलाई सम्पर्कमा आउनै नदिएको अवस्था छ। त्यसरी हामीले उनीहरूलाई सुरक्षित गरिराखेको छौँ। त्यो भयो भने त्यहाँ सङ्क्रमण फैलिने अवस्थै रहँदैन, किनभने यो फैलिनुको लागि काहीँ न काहीँ कन्टामिनेट हुनैपर्छ, त्यस्तो सङ्क्रमणमा परेको व्यक्तिसँग जोडिनै पर्छ। त्यो जोडिने अवस्थाबाट उहाँहरूलाई चाहिँ टाढा राखेका छौँ।
पछिल्लो समय यही लकडाउन र कोरोना भाइरसको बारेमा सामाजिक सञ्जालहरूमा पनि थुप्रै नकारात्मक प्रस्तुतिहरू भए, कुराहरू त्यहाँ प्रेजेन्ट भएका छन् स्ट्याटसहरूको रूपमा, तिनीहरूलाई पनि रोक्नुपर्ने अहिलेको आवश्यकता छ। जुन प्रकारको स्ट्याटसहरू पोस्ट भइरहेका छन्, जुन प्रकारका मेसेजहरू कन्भे भइरहेका छन्, त्यसले गर्दाखेरि मानिसहरू आफैमा आतङ्कित हुने अनि असहज परिस्थिति महसुस गर्ने र के हो के हो भनेर भोलि मानसिक रोगतिरसम्म लाग्न सक्ने सम्भावना रहेको छ। सामाजिक सञ्जालमा गरिने यस्ता खाले पोस्टहरूलाई नियन्त्रणका लागि नेपाल प्रहरीले चालेको कदम चाहिँ के छ?
हामीले कसैले गरेको पोस्टबाट जनतामा भय त्रास सिर्जना भयो, आतङ्क आयो, मचियो भनेदेखि त्यस्ता व्यक्तिहरूलाई अहिले छुट्टै एउटा टिमै गठन गरिरहेका छौँ। त्यस्ता व्यक्तिहरू खोजी खोजी कारबाहीको दायरामा ल्याइराखेका छौँ। र आम नागरिकलाई भन्न चाहन्छौँ, आम युवाहरूलाई भन्न चाहन्छौँ कि यसरी जनतामा कुनै पनि त्रास सिर्जना गर्ने किसिमको आधारहीन कुराहरू चाहिँ पोस्ट नगर्न पनि हामीले आम नागरिकलाई भनिराखेका छौँ। यो यतिखेर हामीले गलत सूचनाहरू सम्प्रेषण गरेर, गलत चिजहरू पोस्ट गरेर चाहिँ नागरिकमा दुविधा सिर्जना गरिदियो भने, नागरिकमा त्रास सिर्जना गरिदियो भने त्यसले हामीलाई क्षति गर्छ, उनीहरूको मनोबल पनि गिर्छ। यो त्यो बेला होइन। यतिखेर हामी सबै नेपालीले धैर्यताका साथ, एकताबद्धका साथ यो कोरोना विरुद्ध लड्नुपर्ने अवस्था हो। किनभने यो कुनै व्यक्ति विशेषको मात्रै समस्या होइन, एउटा व्यक्ति विशेषलाई मात्रै समस्या हो, उसलाई लाग्यो अब हामीलाई त केही भएको छैन भन्ने होइन। कुनै व्यक्ति विशेषमा यो समस्या आएपछि समग्रमा भोलि त्यो समस्या परिवार, समाज हुँदै मुलुकमै ठुलो समस्याको रूपमा आउँछ। हामीले सम्पन्न विकसित मुलुकहरूकै समस्याहरू पनि, जस्तै अहिले अमेरिकाकै समस्या ठुलो समस्या भइरहेको छ, इटलीकै ठुलो समस्या भइरहेको छ। यसरी त्योलाई हेऱ्यो भनेदेखि हामी जस्तो मुलुकमा यो समस्या बढ्यो भने कसरी हामीले थेग्ने होला, कसरी त्यो जोखिमलाई उठाउन सक्छौँ होला, त्यो भोलिका दिन पनि सम्झिनुपर्छ। भोलि चाहिँ यो समस्याहरू बढ्दै गएर सङ्क्रमण बढ्यो र क्षति भयो र परिवारभित्रै क्षति हुन थाल्यो भने यहाँ यो घटनाक्रमलाई हेऱ्यो भने मान्छेले चाहिँ आफ्नो शव उठाउनसम्म मान्छेहरू नपाएको अवस्था देखिरहेको छ। त्यो परिस्थिति भोग्नुपर्ने अवस्था आउँछ। त्यसैले अहिले लापरवाही गर्ने बेला होइन। अहिले सबैले धैर्यताका साथ यो विरुद्ध लड्नको लागि यो लकडाउनलाई सफल पार्नुको विकल्प छैन, त्यसैमा हामी लाग्नु जरुरी छ। र यो जो यो किसिमको दिग्भ्रमित हुने किसिमका कुराहरू, दुविधामा पर्ने कुराहरू जो पोस्ट गरिरहेको छ त्यस्ता व्यक्तिलाई नगर्न म अनुरोध गर्छु। र यदि कसैले गरेको र त्यसबाट समाजलाई क्षति पुगेको अवस्थामा निजहरूले कानुनको दायरामा हामी ल्याउँछौँ। त्यो प्रक्रिया हामीले सुरु नै गरेका छौँ, छुट्टै टिम गठन पनि भएको छ।
जुन प्रकारको अहिले यतिखेर आक्रान्त भइरहेको छ विश्व, यो विश्व आक्रान्त भइरहेको अवस्थामा कोरोना भाइरसकै कारण विश्वभरि 28,000 भन्दा बढी मानिसको निधन भइसकेको छ। कोरोना भाइरसकै कारण झन्डै 6 लाखभन्दा बढी मानिस सङ्क्रमित भइसकेको तथ्याङ्क रहेको छ भने यद्यपि नेपालमा अहिलेसम्म 5 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिसकेको छ। एकजना निको भएर फर्किएका छन्, 4 जनाको उपचार जारी छ। आगामी दिनमा यो भाइरस सङ्क्रमण नबढ्नका लागि गरिएको यो लकडाउन र यसबारेमा विषयमा केन्द्रित रहेर अहिले हामी कुरा गरिरहेका छौँ। अब अलिकति फरक प्रसङ्ग, जुन विश्वले अपनाइरहेका विभिन्न पद्धतिहरू छन्, जस्तो सडक बढार्ने, सडकमा त्यो स्प्रेहरू गर्ने, विभिन्न केमिकलहरू छर्कने, त्यो छर्कने लगायतका विभिन्न उपायहरू पनि अहिले अपनाएको देखिरहेको छ। त्यसबारेमा चाहिँ कुनै योजनाहरू छ?
अहिले प्रहरीकै चाहिँ त्यसबारेमा योजना छैन, तर अहिले हाम्रो काठमाडौँ महानगरपालिकाले पनि विभिन्न ठाउँमा चाहिँ स्प्रे गर्न सुरु गरिराखेको छ। तर ठ्याक्कै नेपाल प्रहरीले त्यो काम गर्दैन। अहिले नेपाल प्रहरी खास गरेर सुरक्षामै बढी केन्द्रित भइराखेको छ र यो किसिमको लकडाउन एक किसिमको बन्दको घडीमा हामी सडकमा ननिस्केसम्म फेरि यो लकडाउन सफल हुँदैन। भोलि हामी बाहिर ननिस्किने हो र हामीले 24 घन्टा सडक नरुङ्ने हो भने फेरि पिपुल बाहिर निस्किन थाल्छन्, त्यो भोलि ठुलो समस्या आउँछ। त्यसैले अहिले चाहिँ हाम्रो त्यो किसिमको योजना छैन, तर महानगरपालिकाले यो गरिराखेको छ, यो असाध्यै प्रशंसनीय काम भइराखेको छ।
नेपाल प्रहरीमा भएका जुन अस्पतालहरू छन् त्यो अस्पतालमा चाहिँ कोरोना भाइरससँग सङ्क्रमितहरू अथवा तीसँग सरोकार लिएर आएका मानिसहरूलाई चाहिँ कसरी ट्रिट गरिँदैछ?
अहिलेसम्म त्यस्तो नेपाल प्रहरीको अस्पतालमा त्यस्तो सङ्क्रमितको अवस्था आइसकेको छैन, उनीहरू आइसकेको अवस्था छैन। अहिले भाग्यले हामी नेपालीहरू बाँचिरहेको छौँ कि नेपालमा अहिलेसम्म सङ्क्रमण फैलिन सकेको छैन। 3 जनालाई जो देखियो त्यतिमै सीमित भइरहेको छ। मलाई लाग्छ योभन्दा बढ्दा पनि बढ्दैन। हामीले अनुशासित भएर योलाई चाहिँ मैले भनिहालेँ, लकडाउनलाई चाहिँ एउटा व्रतको रूपमा हामीले यसलाई सफल बनायौँ भने फेरि भोलि हामीले कोरोना भाइरसको समस्या बेहोर्नु पनि पर्दैन। यो जोखिम हामीसँग सधैँको लागि हराएर जान्छ। र अहिले हस्पिटलकै हाम्रै हस्पिटलको कुरा गऱ्यौँ भने हामीले केही आइसोलेसन वार्डहरू चाहिँ बनाएको छौँ, तर अहिलेसम्म हामीलाई भगवान्को कृपा अहिलेसम्म त्यो समस्या बेहोर्नु परेको छैन।
जुन प्रकारले तपाईँहरू अहिले सडकमा आइरहनु भएको छ, झन्डै झन्डै 9,000को हाराहारीमा काठमाडौँ, ललितपुर, भक्तपुर जिल्लामा, उपत्यकाका 3 जिल्लामा र बढी चाप भएको जिल्ला पनि यही नै हो। अनि यो अहिले हामी जुन सडकमा उत्रिरहेका छौँ, अन्य आपराधिक क्रियाकलापहरू रोक्नलाई चाहिँ त्यसको बारेमा के भइरहेछ?
हामी यो सडकमा उभिँदा उभिँदै पनि फेरि नियमित रूपमा हामीले जुन गर्नुपर्ने काम हो त्यो काम छोडेका छैनौँ। अपराध नियन्त्रण, रोकथाम र अनुसन्धानको कार्यमा हाम्रो निरन्तरता रहि नै रहेको छ। त्यो निरन्तरता ब्रेक गर्नु पनि हुन्न, किनभने यो मात्रै हाम्रो ड्युटी होइन, यो एउटा अस्थायी प्रकृतिको हो, यो सर्टेन अवधिको लागि हुन्छ, तर कोर काम चाहिँ हाम्रो त्यही नै हो। त्यसैले त्यो काम हाम्रो निरन्तर भइरहेको छ। र अहिले हामीलाई सजिलो के भइरहेको छ भने सबै नागरिकहरू घर घरमा हुनुहुन्छ, क्राइमको अवस्था लगभग शून्यको अवस्थामा छ। त्यसैले गर्दाखेरि त्यो सेक्टरमा हामीले काम गरिरहेको छ, हाम्रो टोलीहरू खटिराखेको छ र पनि सानो जनशक्तिले त्यो क्षेत्रमा पुगिराखेको छ।
अरू यो विषयमा, अब यो लकडाउनको विषयमा भन्नुपर्ने र चेतनामूलक जानकारी दिनुपर्ने केही छ कि?
मैले आम नागरिकलाई के अनुरोध गर्छु भने यो हामी सबैको साझा समस्या हो, यो एउटा व्यक्ति विशेषको मात्रै समस्या होइन। यो समस्यालाई फेरि हेलचेक्राइँ गरेर बहादुरी देखाउने कुरा पनि कहीँबाट नहोस्। सबै नागरिकले यसलाई चाहिँ ठुलो गम्भीर समस्या हो, यसबाट बच्नको लागि लकडाउनमा रहनै पर्छ अथवा लकडाउन भनेको आवजावत रोकेर आफूलाई घरभित्र राख्नै पर्छ। र सरकारले यो धेरै बुझेर यो लकडाउनको घोषणा गरेको छ। संसारमा यसको विकल्पै छैन। आफूबाट बच्नको लागि आफैले एउटा व्रतको रूपमा घरभित्र बस्नु पहिलो आवश्यकता छ। त्यसैले म आम नागरिकलाई के भन्छु भने सरकारले अत्यन्त बुद्धिमत्तापूर्ण ढङ्गले इन टाइम यो स्टेप लिएको छ हामीहरूलाई बचाउनको लागि, आम नागरिकलाई बचाउनको लागि, आम नागरिकलाई हुन सक्ने क्षतिबाट बचाउनको लागि। त्यसैले अब यो चिजलाई बुझेर हामीले सरकारले यो अवसर दिइसकेपछि हामीले आफ्नै घरभित्र बसेर आफ्नो परिवारलाई, आफूलाई र समाजलाई सुरक्षित गर्ने काममा योगदान पुर्याउँ, कमसेकम योगदान पुर्याउँ कि हामीले सडकमा उभिएर तपाईँहरू कहाँ हिँड्नु भएको, किन निस्किनु भएको भन्ने अवस्था नरहोस्। अत्यावश्यक अवस्थामा बाहेक कोही पनि बाहिर ननिस्किदिनुहोस्, म यही अनुरोध गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
CMW को यो एपिसोडमा अहिले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस रोकथामका लागि नेपाल प्रहरीद्वारा गरिएका विभिन्न संयन्त्रहरूको विषयमा हामीले चर्चा गऱ्यौँ। त अहिले यतिखेर विश्व आक्रान्त छ कोरोना भाइरस र मानवता विरुद्धको यो लडाइँ चलिरहँदा हामीले तब मात्र जित हासिल गर्न सक्छौँ जब हामी आफै सुरक्षित रहन सक्छौँ। तपाईँ सुरक्षित रहने भनेको तपाईँ आफै घरमा रहने हो, अरूको घरमा आफू पनि नजाने र अरूको घरमा भएको मान्छेलाई आफूतिर पनि नबोलाउने, किनभने त्यसले सङ्क्रमण सर्न सक्छ। तपाईँसँग भएको सङ्क्रमण छ भने त्यो अर्को घरमा पुग्न सक्छ, अर्को घरमा सङ्क्रमण छ भने त्यो तपाईँको घरमा भित्रिन सक्छ। त्यसैले कुनै पनि बहानामा यतिखेर आफ्नो घरबाट बाहिर ननिस्किनुहोला। तपाईँ आफ्नै घरमा सुरक्षित रूपमा रहनुहोला। नमस्कार।